नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, हामी आजको सन्दर्भमा हरेक दिन फरक विषयवस्तुका साथ उपस्थित हुने गरेका छौँ र आज हामी डाक्टर गोबिन्द केसीको अनसन र समाधानको उपायका विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। हामीसँग छलफलका लागि हुनुहुन्छ प्रदेश नम्बर 3 का सांसद एवं प्रस्तावित मनमोहन मेडिकल कलेजका सञ्चालक समितिका सचिव डाक्टर रामकुमार अधिकारी र चिकित्सक डाक्टर गोबिन्द केसीको आन्दोलनको एकजना अभियन्ता हामीसँग हुनुहुन्छ शशि विक्रम कार्की। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
सुरुवात डाक्टर साहबबाटै गरेँ। डाक्टर साहब, जस्तो डाक्टर केसीको अनसन 15औं अनसन यति बेला चलिरहेछ, आज 12औं दिनको अनसनमा हुनुहुन्छ उहाँ। उहाँको अनसन चलिरहँदा उहाँले राख्ने माग सँगसँगै एउटा माग त्यहाँ अदृश्य रूपमा आउँछ मनमोहन मेडिकल कलेजको विषयमा। खास गरी डाक्टर केसीको उद्देश्य काठमाडौँ उपत्यकामा 10 वर्ष मेडिकल कलेज सञ्चालन गर्न नदिने जुन मुद्दा छ उहाँको, त्यो मुद्दामा तपाईँहरूको मेडिकल कलेज जोडिएर आउने गरेको छ। अहिले यसपटकको आन्दोलनलाई, उहाँको अनसनलाई कसरी हेर्नु भएको छ?
अब उहाँको अनसनका मागहरू अब ठ्याक्कै एउटा मात्रै छैनन् होइन, धेरै मागहरू छन्। अब ती मागहरू माग्ने क्रममा चाहिँ अब अप्रत्यक्ष रूपमा चाहिँ मनमोहनलाई पनि, मनमोहन मेडिकल कलेजलाई पनि त्यसले असर पर्ने गरेको छ पहिलेदेखि नै। अब उहाँको भित्री इच्छा के अरे मनमोहनलाई चाहिँ आउन दिन हुन्न, यो एउटा पर्टिकुलरलाई चाहिँ भन्ने जस्तो चाहिँ लाग्दैन होइन। त्यस्तो अब उहाँले त्यसरी भन्नु नि भएको छैन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब उहाँका अरू मागहरू नि पुरा गर्ने क्रममा अब हामीलाई पनि अप्ठ्यारो परेको हो भन्ने जस्तो लाग्छ।
कतै उहाँको माग पुरा गरिरहँदा तपाईँहरूको मेडिकल कलेजले सम्बन्ध नपाउने हो कि भन्ने एउटा चिन्ता, आशंका, डर चाहिँ छ तपाईँहरूलाई?
होइन, यो चिन्ता आशंका डर भन्दा पनि म तपाईँलाई प्रष्ट के भन्छु भने नि अर्याल सर, अब नेपाल सरकारले ल खोल लगानी गर भनेर मनसाय पत्र दिने, अनि त्यसको आधारमा 300 करोड ब्याङ्कको लोन भने जनताकै लोन त हो नि, ब्याङ्कबाट पैसा लोन लिएर ऋण लिएर चाहिँ सबै पूर्वाधार बनाइसकेपछि अनि त्यो पूर्वाधार ठिक छ, मेडिकल कलेजको लागि यो उपयुक्त छ भनेर त्यो अनुगमन गर्ने संस्थाहरू नेपाल मेडिकल काउन्सिल, मन्त्रालय, त्रिभुवन विश्वविद्यालयले नै लो ठिक छ तपाईँहरूको मेडिकल कलेज सञ्चालनलाई योग्य हुनुहुन्छ भनेर लेखेर दिने।
आशय पत्र
अनि दिइसकेपछि चाहिँ अनि अब यो चलाउनेहरू चाहिँ माफिया हुन्, यिनीहरूको खोल्न हुन्न भन्दा त कस्तोसम्म मैले दान्ने गरेको छु भने बे गर्ने, कानुनी रूपले बे गर्ने, बच्चा गर्भ रह्यो 9 महिनामा पाउने बेला चाहिँ यो गर्भ निकाल्न पाइँदैन, अगाडि मान्छे धेरै भइसक्यो बाहिर, खबरदार यो बच्चा बरु ती मारिनुपर्छ भने जस्तो अर्थ लागेन र?
त्योप्रति तपाईँहरूको असन्तुष्टि छ।
होइन, सबैको हुनु पर्यो। त्यसो भए तपाईँलाई म उदाहरण दिन्छु। तपाईँले यो के अरे माउन्टेन टिभी खोल्नलाई सुरुमा एउटा अनुमति लिनुभयो, अनि ऋण धन गरेर सारा ब्याङ्कहरूबाट साथीभाइ चाहिँ सरसापट गरेर यो टिभीको जबै सरसामान किन्नुभयो, किनेर चाहिँ नि ल ठिक्क टिभी भोलिबाट चाहिँ कर्मचारी नियुक्ति गरिसक्नुभयो, अब भोलिबाट सञ्चालन गर्ने भनिसकेपछि अनि के अरे जानुभयो अब अन्तिम स्वीकृति लिन। त्यो बेला चाहिँ नेपाल टिभी भने राज्यबाट चलाइएको टिभी छ, उनलाई कमाए नि नकमाए नि ऋण धन छैन, उनलाई जे गरे नि हुन्छ भनौँ न एकछिनलाई, तलब त आउँछ नि कर्मचारीलाई। अनि त्यहाँको कर्मचारीले चाहिँ बालवाला कर्मचारीले चाहिँ यो माउन्टेन टिभी चाहिँ नै धेरै भइसक्यो नेपालमा टिभी, खबरदार खोल्न पाइँदैन भनेर आमरण अनसन बस्यो भने, अनि त्यति मात्रै बसेन, ल बस्यो मात्रै होइन, सारा पत्रकारले चाहिँ त्यो तपाईँ चाहिँ माउन्टेन टिभी खोल्न लागेलाई चाहिँ दलाल माफिया भन्ने, अनि त्यो नेपाल टिभीको चाहिँ कर्मचारी जो आमरण अनसन बस्यो सरकारी कर्मचारी छ, ऊ चाहिँ उसलाई चाहिँ महामानव हो, देवत्वकरण गर्ने, उसले चाहिँ ठिक भन्यो, तपाईँ खोल्न खोजेले चाहिँ दलाली माफियाहरू हुन्, यिनले चाहिँ नेपालमा खोल्यो भन्दा त यो न्यायिक हो भनेर भनिदिने मान्छे कि त ल्याउनु पर्यो अगाडि, यो चाहिने कुरो बोल्यो भन्नलाई। तर नेपालका मिडियाले त यही हो चाहिने कुरो भनेर प्रकाश गरिरहेछ, भनिरहेछ, चाहिने कुरो नै यही हो। किनभने सरकारी कर्मचारी छन्, त्रिभुवन विश्वविद्यालयमा महाराज मेडिसिनमा सरकारी कर्मचारी तलब खाइरहेछन् होइन त। अनि सर्वोच्च अदालतले अस्पतालमा आमरण अनसन गर्न हुन्न भनेर भनिरहेछ, फैसलै गरेको छ। सर्वोच्चको फैसला भने त कानुन हो। अनि कानुनको विपरीत अवैध काम गर्ने सरकारी कर्मचारीलाई देवत्वकरण गर्ने पत्रकार बसेको देश भन्ने गरेको छु मैले, हेर्नुहोस् है। अनि अधिकार लिएर ऋण धन गरेर के अरे सरसापट गरेर कुनै संस्थाको खोल्न लागेको मान्छे चाहिँ अनुमति पहिले लिएर खोल्न लागेको चाहिँ त्यो माफिया हो, त्यो दलाल हो। माफिया र दलाल चाहिँ जो खोल्न लागेको मान्छे हुने कानुनी रूपले, गैर कानुनी काम गर्ने चाहिँ देवत्वकरण गर्न पाउने भनेर प्रचार प्रसार गर्ने पत्रकार बसेको देश हो, त्यति मात्रै भन्नु।
देवत्वकरण गरिने। कार्कीज्यू, जस्तो तपाईँहरूले अभियान चलाइरहनु भएको छ डाक्टर गोबिन्द केसीको पक्षमा, खास गरी उहाँको जीवन रक्षाको मागसहित दबावमूलक कार्यक्रमहरू गरिरहनु भएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीदेखि विशिष्ट व्यक्तिहरूलाई ल्याएर तपाईँहरूले भाषण गराइरहनु भएको छ, उहाँहरूले भाषण गरिरहनु भएको छ। खास गरी सरकार विरोधी भाषण अलि बढी पनि भइरहेको छ तपाईँहरूको अभियानको क्रममा आउने अतिथिहरूले। तपाईँहरूले यो विधेयकको विषयमा जुन दबाब दिइरहनु भएको छ, यसलाई चाहिँ किन यति साह्रो दबाब दिनुपर्ने आवश्यकता पर्यो?
पहिला सुरुमा चाहिँ कहाँबाट सुरु गरौँ भन्दाखेरि पूर्व न्यायाधीश सुशीला कोइरालालाई कसैले उक्साएर हामीले लिएर आएर भाषण गरेको होइन। उहाँ आउँछु, म जस्तै व्यक्तिहरूले बोल्नुपर्ने अवस्था आयो भनेपछि उहाँहरू स्वतःस्फूर्त रूपमा आफै आएर बोल्नु भएको। दोस्रो कुरा, यो अभियानमा जति पनि हामी जुटेका छौँ त्यो स्वतःस्फूर्त रूपमा जुटेका हौँ। त्यो अभियान गोबिन्द केसीले सुरु गर्नुभयो, हामीलाई त्यसमा एकदमै ठिक लाग्यो। यो त आजको पुस्ताको लागि मात्रै होइन, यो भोलिको पुस्ताको लागि मात्रै होइन, स्वास्थ्य शिक्षा र जनताको स्वास्थ्यसँग जोडिएको कुरा यो पुस्तौँसम्मको लागि काम लाग्ने कुरा हो। आज एउटा टेलिभिजनको व्यापारसँग यसलाई कम्पेयर गर्न मिल्दैन। यो सरकारले अथवा निजी क्षेत्रले पनि धेरै व्यापारीकरण गर्ने ठाउँ पनि होइन रहेछ, होइन भन्ने एउटा थिममा, त्यो थिममा बसेर डाक्टर केसीले जुन अभियान सुरु गर्नुभयो त्यो अभियानमा हामी लाग्यौँ। र अब यो यति धेरै प्रेसर दिनुपर्ने जरुरत किन पर्यो भन्दाखेरि चाहिँ आजसम्मको स्थिति हेर्नुभयो भनेदेखि डाक्टर गोबिन्द केसीको 15औँ अनसनसम्म आइपुग्दाखेरि यो सरकार बन्दा बन्दा 15औँ अनसनसम्म जति उपलब्धिहरू भएका थिए चिकित्सा शिक्षाको क्षेत्रमा, त्यो सम्पूर्ण उपलब्धिहरू एक झड्कामा फुस्स भएर जाने स्थिति बन्न लाग्यो। त्यो भएर पनि अब डाक्टर केसीले त आफ्नो तर्फबाट गरिराख्नु भएको छ, हामी अभियन्ताहरू पनि आफ्नो ठाउँबाट लागि परेका छौँ।
डाक्टर साहब, जस्तो सङ्घीय संसदमा प्रतिस्थापन विधेयक सरकारले ल्यायो, त्यो ल्याउँदाखेरि केही शब्दहरू परिवर्तन भएको थियो पहिलाको अध्यादेशको भन्दा, र यति बेला प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस त्यो पुरानै अध्यादेश अनुसारको चाहिँ विधेयक प्रतिस्थापन विधेयक ल्याइयोस् भनेर भनिराखेको अवस्था छ र सरकारले डाक्टर केसीको सबै माग पुरा गर्दाखेरि संसदीय सर्वोच्चतामाथि प्रश्न उठ्छ भनेर भनिरहेको अवस्था छ। अलि पछिल्लो समय ल्याइएको जुन विधेयक संसदमा दर्ता गरिएको थियो, त्यो विधेयकमा ल्याइएको शब्दहरू के साँच्चीकै ती शब्दहरूले डाक्टर केसीका भावना, खास गरी माथेमा आयोगको भावना विपरीतका शब्दहरू थिए त्यसमा?
अब अलिकति थिए, कसरी थिए भन्नु होला भने म तपाईँलाई प्रष्ट भन्छु। अब ती मागहरूमा चाहिँ एउटा युनिभर्सिटीले, एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी मेडिकल कलेजलाई चाहिँ सम्बन्धन दिन पाउँदैन भन्ने थियो, होइन। अब अहिले नै 10वटालाई दिइसकेको छ त्रिभुवन विश्वविद्यालयले, होइन, काठमाडौँ विश्वविद्यालयले 8-9वटालाई दिइसकेको छ। अब पाइसकेलाई हटाउने भने कि अब 5वटा भन्दा दिन नपाए त अरू 9वटा कलेज त खारेज हुने भए। हेर्नुहोस् है त, अनौठो कुरो नि। माग कति हेर्नु न, माग सर राज्य त चलाउनु पर्ने, विधि त मान्न पर्यो नि। यो देश विधिले चलाउने कि कानुनले चलाउने कि यो देश अराजकताले चलाउने? अब वकिल साहेब हुनुहुन्छ उहाँ, होइन, ल ठिक छ।
होइन, म वकिल होइन,
विधिले कानुनले देश चल्छ कि अराजकता र अतिवादले चल्छ? हेर्नुहोस् है, नन्दप्रसाद भन्ने मान्छे त काङ्ग्रेसकै प्रधानमन्त्री थिए, उनी मर्दा त त्यो बेला उठेन कुरो, कोही भेट्न गएन। हेर्नुहोस् है, अनौठो कुरो, दोहोरो मापदण्ड पनि अनौठो कुरो। दोहोरो मापदण्डलाई जस्टिफाई हुन सक्दैन काहीँ पनि। हेर्नुहोस्, दोहोरो मापदण्ड जस्टिफाई गर्ने नेताहरू त्यो पार्टीलाई दुनियाँले बुझ्छ। म के भन्छु भने उहाँका केही जायज मागहरू होलान्, उहाँका जायज मागहरू पुरा गरौँ। त्यो जायज माग गर्ने, तर दुनियाँमा संसारमा के हुन्छ भने उहाँले सरकारी जागिरबाट छोड्नु पर्थ्यो यदि नैतिकताको कुरा गर्ने हो भने। उहाँका जसुकै माग राखौँ, तर कसले माग राख्ने भन्ने कुरो त आउनु पऱ्यो नि। आधारभूत लेभलमै उहाँ कमजोर हुनुहुन्छ, आधारभूत लेभलमै गैर कानुनी हुनुहुन्छ, गैर कानुनी काम गर्न पाइन्छ हाम्रो देशमा? हेर्नुहोस् है, यो प्रश्नको उत्तर पहिलो आउनु पर्यो। गैर कानुनी काम गर्ने मान्छे नैतिकवान हुनसक्छ? सरकारी जागिरेले चाहिँ नि गैर कानुनी काम गरे देखिरहन पर्छ हामीले। हेर्नुहोस् है, यो प्रश्नको उत्तर पाउनु पर्यो पहिला है। दोस्रो कुरो के छ भने गोबिन्द केसीले चाहिँ आन्दोलन गरेहाले नेपालमा मेडिकल कलेज खुलेनन्, त्यसकारण स्वास्थ्य शिक्षा राम्रो हुने भयो भन्ने तर्क गर्दाखेरि गोबिन्द केसीले आन्दोलन सुरु गरेपछि 4300 चान्चुन विद्यार्थी बङ्गलादेश गए पढ्न।
हेर्नुहोस् है त, नेपालमा नखुलेका कारणले चाइनामा कति गए कति गए, अरू देशमा कति गए कति गए, अरबौँ खरबौँ पैसा देशबाट बाहिर गयो। अनि बङ्गलादेशबाट पढेर आएकाको चाहिँ यहाँ नेपालको मेडिकल काउन्सिलमा 48% पास हुन्छन्। हेर्नुहोस् है। अनि के अरे नेपालमै पढेको निजी कलेजबाट पढेको चाहिँ 80% भन्दा बढी पास हुन्छन्। त्यहाँ मोनिटर गर्न गोबिन्द केसी त जानु भएन। हेर्नुहोस् है, अनौठो कुरो। अनि अन्तबाट पढेर आए चाहिँ भन्दा नेपालमै पढेर चाहिँ बढी पास हुने। हेर्नुहोस् न। अनि नेपालमा सिन्डिकेटको तपाईँ सिन्डिकेटको विरोध गर्ने कि नगर्ने? गुणस्तर भने प्रतिस्पर्धाले आउँछ कि थोरैलाई मात्रै दिएर आउँछ गुणस्तर भने दुनियाँमा? हेर्नुहोस् है। त्यसले गर्दाखेरि उहाँको चाहिँ नि भित्री इच्छा, यो प्रतिष्ठाको इस्यु भनेको छ। 14जना मान्छे बङ्गलादेशबाट पास गरेर एमबिबिएस पास गरेर फर्केका, यही एयरपोर्टमा मारिएका होइन, मरेका होइनन् एयरपोर्टमा, प्लेन एक्सिडेन्टमा मरेका हो कि 14जना मान्छे बङ्गलादेश गएर पास गरेर फर्केको। नेपालमा त्यो 69 सालबाट कुनै कलेज खोले भए यहीँ पढ्थे होला, तिनीहरूको ज्यान त जाँदैन थियो होला। हेर्नुहोस् है, अहिले तपाईँ बेङ्गलोरमा जानुहोस्, गल्ली गल्लीमा खुलेका चाहिँ नर्सिङ कलेजहरूमा नेपाली चेलीहरू, हाम्रा छोरीहरू यत्रो मुख लाएर चाहिँ भर्ना हुन पाए हुन्थ्यो भनेर हिँडिरहेको। नेपालमा त खोल्नु भएन, यहाँ खोलेपछि त खतम हुन्छ। तपाईँको उमेरमा, उहाँको उमेरमा नेपालमा एकजना विदेशी विद्यार्थी देख्नु भएको छ काठमाडौँमा? मैले त देखाएको छैन। हात छातीमा हात राखेर भन्नुहोस्, संसारमा सबभन्दा बढी पैसा कमाउने युएसए विदेशी विद्यार्थीबाट, दोस्रो इङ्ल्यान्ड, कसरी अर्को देशबाट विद्यार्थी तान्नु भनेको छ, तेस्रो अस्ट्रेलिया। अब त पढ्ने अलिकति पैसा भइसकेपछि नेपाल आउनु भयो भने विदेश पढ्ने 23,000देखि 40,000को रेन्जमा रहेछ प्रति वर्ष विदेश जाने।
यसपटक 62,000ले।
62,000ले एप्लाई गरे विदेश पढ्न जानलाई। अनि चौथो चाहिँ अहिले चाइना भइरहेछ विदेशबाट पैसा कमाउने। हाम्रो देश चाहिँ, हाम्रो देशमा नखोलौँ, कुनै संस्थाहरू नखोलौँ यो देशमा, किनभने नखोलिसकेपछि अरू देशमा पढ्न जानु पर्यो, बाध्य। यहाँ क्वालिटीको त खोल्नु भएन। हेर्नुहोस् है, यस्तो प्रवृत्ति भएका नेता अथवा अभियन्तालाई मान्ने, यी चाहिँ महामानव हुन् नेपालको हितको लागि भन्ने। मैले केदार भक्त माथेलाई भनेको छु, तपाईँ भिसी हुनुभयो, त्रिभुवन विश्वविद्यालय विश्वको ग्लोबल ऱ्याङ्किङमा 5800औँ स्थानमा छ अहिले यतिखेर। उहाँ त्यसको भिसी र उहाँले आफूलाई महामानव ठान्नुहुन्छ। उहाँले जति यो नेपालमा अरूले जानेको छैन। त्यस्तो मान्छे बसेको त्रिभुवन विश्वविद्यालयको त अहिले त 1-2 ऱ्याङ्कमा आउनु पर्थ्यो नि त। सुन्नुहोस् न, 5800औँ स्थानमा भएको बरु केही प्राइभेट के अरे काठमाडौँ युनिभर्सिटी 4300औँ स्थानमा छ, बरु उनीहरू राम्रो रहेछ नि त कम्पेरिटिभली, होइन, 1500 गुणा राम्रो रहेछ। हेर्नुहोस् है, तपाईँ के छ भने धेरै बोलेर ठुल्ठुला कुरा गरेर अराजक र के अरे अतिवादलाई लिए चाहिँ विश्वास गरेर केही समयलाई वाइवाई पाइएला, केही समय नेपालको मिडियामा उहाँलाई हिरो भन्लान्, होइन, नेपालका मिडियाकर्मीहरूले पनि अब भन्नुहोला।
यसको मतलब अहिले पछिल्लो समय डाक्टर केसीको आन्दोलन नेपालको हित विपरीत छ।
प्रष्ट कसरी हित विपरीत छ हेर्नुहोस्, कसरी हित विपरीत, केही केही मागहरू होलान् उहाँका।
यसमा
तपाईँ हेर्नु न कतिसम्म भने प्रधान न्यायाधीश उहाँ आउनुभयो भन्ने आमरण अनसनको पक्षमा वकालत गर्न सुशीला होइन त कार्की, सुशीला कार्की पूर्व प्रधान न्यायाधीश चाहिँ आएर सम्म बोल्नुभयो, यो नराम्रो भावै बोल्नुहुन्थ्यो त भन्ने कुरा। गैर कानुनी काम गर्ने सरकारी कर्मचारीको पक्षमा बोल्ने त्यस्ता व्यक्ति यो देशको को व्यक्ति हुन्? उहाँले गैर कानुनी काम गरे होइन भनेर उहाँले भन्न पर्यो नि त। सरकारी जागिरीले चाहिँ नि प्रधानमन्त्री माफिया हो भनेर चाहिँ नि, प्रधानमन्त्री चाहिँ नि केपी ओली चाहिँ नि अपराधी हो भनेर चाहिँ नि सरकारी तलब खाने मान्छेले बोल्न मिल्छ? तपाईँ त्यसो भए तपाईँ यहाँ एउटा के अरे मन्त्रालयमा चाहिँ तल्लो के अरे एसएलसी पास भन्नु खरदार लेभलकोले सचिव चाहिँ भ्रष्ट हो भनेर चाहिँ नि आमरण अनसन बस्यो भने के गर्ने? सुन्नुहोस् न, आमरण अनसन बस्यो भने त्यस्तो निकाय छ नेपालमा, काहीँ कमी कमजोरी भए भए त विधिले चल्ने ठाउँ छन्। तपाईँ आमरण अनसनको बाटो लिएर बन्धक बनाउन मिल्दैन। त्यसकारण उहाँले गरेका गतिविधिहरू, अरूले बोलेका कुराहरू अराजकतालाई प्रश्रय दिने, अतिवादलाई प्रश्रय दिने खालका छन्। तपाईँ कुनै पनि समस्याको समाधान त वार्ताबाट गर्नु पर्यो नि, टेबलमा आएर वार्ता गर्ने, छलफल गर्ने गर्नु पर्यो नि।
त्यो विषयमा म त्यो विषयमा वार्ताको विषयमा अहिले जोड्छु। कार्कीज्यू, जस्तो उहाँले केही सवाल उठाउनु भएको छ, खास गरी
यसैमा जोडे थोरै। यो उहाँले सवाल उठाएको चाहिँ यति हल्का फुल्का र छुस्स तपाईँको जति पनि उठाउनु भयो यो बेलुन जस्तो फुस्स एक दुईवटा पिन, म त्यो पिनले हानी हेरौँ फुटिहाल्छ अहिले नै। उहाँले उठाउनु भएको सबभन्दा पहिला कुरा त विदेशी पढाउन जाने भनेर भन्नुभयो नि, विदेशमा पढ्न जाने भनेर भन्नुभयो नि होइन। तपाईँलाई अवगत गरौँ, योभन्दा अगाडिको अध्यादेशमा हाम्रो मनमोहनकै प्रमुख व्यक्ति सांसद हुनुहुन्छ, उहाँको नाम बिर्सेँ मैले, उहाँको तपाईँहरूको मनमोहन कलेजको प्रमुख होइन, उहाँको नाम बिर्सेँ मैले, राजेन्द्र पाण्डे। राजेन्द्र पाण्डेले योभन्दा अगाडि अध्यादेशमा संशोधन हाल्नुभएको तपाईँलाई म अहिले मोबाइल खोलेर देखाउँ, कति प्रतिशत विद्यार्थी विदेशी भर्ना गर्न पाउनुपर्छ भनेर संशोधन हाल्नु तपाईँलाई याद छ? तपाईँलाई जानकारी गराउँछु म।
भनेपछि गैर कानुनी काम गर्न पाउँछ भन्नु, तपाईँ अभियन्ताले सरकारी जागिरेले आमरण अनसन बसेर आन्दोलन गर्न पाइन्छ कि पाइँदैन?
75%। सुन्नु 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 सुन्नुहोस् न, ल एकछिन मेरो
यो प्रश्नको उत्तर दिनुहोस् दिनुहोस् न त, पहिला दिनु न।
म त्यो पनि भन्छु, ल म पनि दिन्छु, त्यो प्रश्नको उत्तर पनि दिन्छु। ल म सुन्नु कस्तो कुरा
सरकारी जागिरेले कानुन उल्लङ्घन गर्न पाइने देश हो नेपाल, यसको उत्तर दिनुहोस् पहिला।
एकछिन है त। तपाईँले बोलुन्जेल मैले संयम भएर सुने, अब मैले बोलुन्जेल तपाईँ संयम भएर सुनिदिनुहुन्छ, हुन्छ सर है त?
ल ठिक छ, ल ल ठिक, ल ठिक,
है एकछिन तपाईँलाई भनौँ, अब यो म फोटो खिचेर देखाउनुहुन्छ तपाईँलाई चाहिन्छ भने अहिले यहीँ छ है, मेरो फेसबुक पेजमा मैले हिजो मात्र अपलोड गरेको छु। राजेन्द्र पाण्डेले नेपाली मेडिकल कलेजहरूमा 75% विद्यार्थी पढ्न पाउनुपर्छ भनेर संशोधन हाल्नुभएको थियो योभन्दा अगाडि। हेर्नुहोस्, 50% बढेर होइन भनेको 75% भर्ना गरेर उहाँहरू कति प्रतिशत विद्यार्थी नेपाली विद्यार्थी पढाउने उहाँहरू जमर्को गर्दै हुनुहुन्छ। एउटा कुरा उहाँलाई सोध्नु पऱ्यो, किन हाल्नुभयो त्यो, त्यस पछाडिको तुक थियो, तर्क के थियो, मलाई जवाब दिनु पऱ्यो है। उहाँले विदेशीको कुरा गर्नुभयो। अर्को कुरा चाहिँ विदेश पढ्न जाने भन्ने कुरा छुट्टै एउटा रिसर्च हुनुपर्छ कि यो नेपाली विद्यालयसँग मात्रै सम्बन्ध छैन। के डक्टर पढ्न जाने मान्छे मात्रै विदेश गएका छन्? म फ्रान्समा पढेर आएँ एक वर्ष, के मैले जुन युनिभर्सिटीमा पढेँ त्योभन्दा एक वर्ष अगाडि त यहाँ के हो थियो, त्योभन्दा राम्रो युनिभर्सिटी मेरो लागि लागेको त यहीँ थिएँ। त्यसका पछाडि अनेक सामाजिक कारणहरू छन्, त्यसको त्यो छुट्टै विषय हो। दोस्रो कुरा यहाँ कस्तो स्थिति आयो भन्दाखेरि चाहिँ पैसा तिरेर पढ्नुपर्ने विद्यार्थीहरूले एउटा विद्यार्थीले 80% अङ्क लिएर आयो, त्योसँग पैसा छैन, सरकारले तोकेको 35 लाख रुपियाँ जोडजाम गर्छ भनेर बाबाआमाले भने गरे, उनले 35 लाख रुपियाँ तिर्ने स्थिति भयो। तर अर्को तपाईँको 55% ल्याएको विद्यार्थीले 1 करोड रुपियाँ शुल्क तिर्ने भयो। भनेपछि त्यो 80% ल्याउने विद्यार्थीले पढ्न नपाएका अनेक घटनाहरू अर्को फेरि डिबेट राखौँ, त्यसमा अडियो रेकर्ड गरेका कुराहरू होइन, भिडियोकै कुराहरू, बिलैहरू बिल नदिन मानेका, 35 लाखको चाहिँ बिल दिने त्यसपछि बाँकीको रसिद दिन नमानेका अनेक कुराहरूको प्रमाण अर्को प्रोग्राम पनि राख्नु अर्यालजी, हामी त्यसमा छरपष्ट पारौँला। दोस्रो कुरा है, तेस्रो कुरा चाहिँ के भन्दाखेरि विदेश जान योभन्दा अगाडि के थियो भन्दाखेरि त्यो सरकै आन्दोलनले गरेरै, डाक्टर केसीकै आन्दोलनले अहिले एकीकृत निर्वाचन के अरे त्यो टेस्ट प्रणाली होइन, पढ्न जानको लागि विदेशमा पढ्न जानेले शुद्ध एउटा लेभल पास गरेर जानुपर्छ भन्ने नियम बस्यो। त्यो अनुसार भइसकेपछि विदेशमा पढ्न जाने मान्छेहरू त्यो नियम बसिसकेपछि वात्तै घट्यो, वात्तै घट्यो। त्यही भएर यो उहाँले जुन विदेश पढ्न जानुभएको यो तिनवटा तर्कले उहाँको तर्क फेल खान्छ। दोस्रो कुरा म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, डाक्टर गोबिन्द केसीको राजनीति गर्ने कि नगर्ने वा राजनीतिक हो कि होइन म भन्छु, तर तपाईँहरू जुन पार्टीमा बसेर राजनीति गर्दै हुनुहुन्छ तपाईँहरूको हरेक सङ्गठनमा तपाईँहरूको सङ्गठन छ, हरेक कार्यालयमा कर्मचारीले राजनीति गर्न पाउने कि नपाउने तपाईँ मलाई भन्नुहोस्। अब यदि पाउनुहुन्न भनेदेखि डाक्टर केसीले त राजनीति गरे होइन, तर पाउँदैन भन्ने भनेदेखि तपाईँको ट्रेड युनियन, तपाईँको अहिले गएर तपाईँको चाहिँ तपाईँको पार्टीको त्यो विधान खारेज गर्नुहोस्, तपाईँको ट्रेड युनियन जति छ सबै ठाउँमा खारेज गर्नुहोस्, अनि त्यसपछि यो डिस्कसन हामी गरौँला, बुझ्नु भएन?
पाइँदैन,
अर्को नम्बर एक कुरा।
कर्मचारीले पाइँदैन राजनीति गर्नु।
दोस्रो कुरा, डाक्टर गोबिन्द केसी कर्मचारी भन्दा बाहेक एक नागरिक पनि हुन्। राज्यले उनलाई नागरिकता दिएको छ, त्यो नागरिकता सँगसँगै उहाँसँग केही अधिकारहरू छन्, त्यो अधिकारको प्रयोग गर्नुभएको। उहाँले आफ्नो बिदाको समयमा उहाँ आफ्नो कार्यकक्षमा बसेर तपाईँको कार्यकक्षमा आफ्नो टेबल गरेर अकुपाई गरेर उहाँले अरू काम गरे होइन हो।
तर हरेक अनसनलाई उहाँले अस्पतालमै अनसन गर्ने गरी
अब मलाई भन्नुहोस्, म तपाईँलाई भन्छु, एउटा अनसनकारी भुत्तुकै मरिहाल्नु पर्ने हो, आज गरेर भुतुक त्यसको आन्सर दिनुहोस्, त्यसपछि म तपाईँलाई अस्पतालमा गर्नु हुने हो कि होइन म तपाईँलाई भन्छु कि तपाईँले आजबाट अनसन सुरु गर्यो, उहाँ भोलि नै भुत्तुकै मर्नुपर्ने हो भन्नुहोस् न, त्यो हो। अथवा पर्सि नै मर्नु पर्ने, अथवा डाक्टर गोबिन्द केसी जस्ता मान्छे मरिहाल्नु पर्ने हो, त्यही भएर उहाँ डाक्टर यो देशको काँडा हो। किन किन विभक्त भइरहेछ देश आज दुईटा पार्टीमा? तपाईँको 2/3 एक कुलो उतापट्टि परिरहेछ र सिङ्गो राष्ट्र डाक्टर केसीले भनेका मागहरू जायज छन् भनेर भनेर किन अब अवस्था आयो यो कुरा? त्यही भएर मेरो तपाईँलाई प्रति प्रश्न डाक्टर साहब, तपाईँहरूको पहिला डाक्टर केसीले त राजनीति गर्नु भएन, उहाँले सामान्य नागरिकको विवेक प्रयोग गरेर यो देशमा स्वास्थ्य शिक्षा हरेक व्यक्तिको पहुँचमा हुनुपर्छ, सस्तो हुनुपर्छ र अब आउने दिनहरूमा स्वास्थ्य शिक्षाकै कारणले वर्ग सङ्घर्ष गर्नु नपरोस्, धनी मान्छेहरू धनी ठुल्ठुलो अस्पतालमा गएर उपचार गर्नुपर्ने, गरिब मान्छेहरू चाहिँ उपचार नआएर सिटामोल खाएर मर्नु नपरोस् भन्ने मनसायले यो अभियान सुरु गर्नुभएको।
डाक्टर साहब, जस्तो शिक्षा मन्त्रीले ल्याउनु भएको विधेयकमा चिकित्सा आयोगको कुरा पनि राखिएको छ, त्यहाँ चिकित्सक आयोग डाक्टर प्रधानमन्त्रीको अध्यक्षतामा त्यो आयोग बनाउने र त्यसमा विज्ञहरूलाई सबैलाई माथेमा लगायत केदार भक्त माथेमा डाक्टर गोबिन्द केसी लगायतलाई नै राखेर समस्या समाधान गरौँ भनेर एउटा प्रयास पनि उहाँले गरिरहनु भएको छ। र तपाईँले अहिले भन्नुभएको थियो धेरै विद्यार्थी विदेशी नेपालमा पछिल्लो समय मेडिकल शिक्षा नयाँ नयाँ सम्बन्धन दिन नसकिँदाखेरि र यसकारण यो रोक्न पनि नेपालमा मेडिकल कलेजहरूको खोल्नु तत्काल खोल्नुपर्ने आवश्यकता छ तपाईँहरूले भनिरहँदा त्रिभुवन विश्वविद्यालय वा कुनै एउटा विश्वविद्यालय माथेमा आयोगको उसमा 5वटा भन्दा बढी सम्बन्धन दिन नपाउने र अहिले तपाईँले भन्नुभयो 9वटा 10वटासम्मले पाइसकेका छन्, तिनीहरू खारेजी हुने वा के हुने त्यो भोलि बहसको विषय नै बन्ला त्यति बेला। अब डाक्टर केसीका माग सम्बोधन गर्नका लागि राज्यले के के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब यस्तो छ, उहाँले दुर्गमको माया गर्नुभएको छ होइन त, दुर्गमको माया गर्नुभएको छ। म तपाईँलाई एउटा रहस्य खोलौँ। 1989मा बङ्गलादेश पढ्न जानुभयो अर्थोपेडिक सर्जरीमा, वीर अस्पतालको सरकारी जागिरे हुनुहुन्थ्यो, प्लान गएर जानुभयो। हेर्नुहोस् है, 93मा फर्किसकेपछि नेपाल सरकारको नियम के छ भने सरकारी छात्रवृत्तिमा पढेको मान्छे
2 वर्ष।
2 वर्ष बाहिर गएर काम गर्नुपर्छ, प्रष्ट लेखा छ कानुनमा सर त्यो उसमा। हेर्नुहोस् है, अनि उहाँलाई फर्केर आइसकेपछि उहाँलाई दुर्गम पठायो स्वास्थ्य मन्त्रालयले। दुर्गम पठाउने बित्तिकै वीर अस्पतालबाट जागिरमा राजीनामा दिएर टिचिङ जानुभयो। हेर्नुहोस् है त, यसरी तपाईँ दुर्गमको माया गरेर भए त,
यसको जवाब पनि म दिन्छु है पछि,
दुर्गमको माया भए कानुनको नियम विपरीत उहाँले चाहिँ पढिसकेपछि नियममा के छ भने पढाएको पैसा साउब्याज फिर्ता गर्नुपर्छ यदि दुर्गममा नजाने हो भने। नेपाल सरकारले त गर्न सकेन त्यो, बुझ्नुभयो नि, नेपाल सरकारले त्यो बेलाको श्री 5को सरकारले त गरेन होइन। अब उहाँले ल मान्नुहोस् त्यो बेलामा चाहिँ बङ्गलादेश पढेर फर्किँदाखेरि कति पैसा लाग्यो, त्यो पैसा त दुर्गममा नगएपछि त तिर्न पऱ्यो नि राज्यलाई। राज्यको भने त नेपाली नागरिकको गरिबको पैसा हो नि, कुरो बुझ्नुभयो नि। अनि त्यो पैसाको साउ ब्याज गर्दाखेरि त्यो बेला ल 10 लाख लाग्यो भने पनि त्यसको अहिले साउ ब्याज जम्मै जोड्दाखेरि 1 करोड 72 लाख जति पर्दो रहेछ हामीले हिसाब गर्दाखेरि। त्यो उहाँले सरकारलाई तिर्ने कि नतिर्ने? हेर्नुहोस् है, उहाँले चाहिँ दुर्गममा गएर आएपछि बाहिर जानु नपर्ने, कहिल्यै बाहिर काम स्वास्थ्य शिविर गरेर 2 दिन गएर दुर्गमको माया हुन्छ, म स्वास्थ्य शिविर गएँ गाउँ गाउँमा गएँ भन्ने, अनि दुर्गममा गएर पढेर जानै पर्ने बेलामा चाहिँ राजीनामा दिएर हिँड्ने, यो नैतिकता, यो सुन्नुहोस्, यो प्रश्नको उत्तर उहाँले पाउनुपर्छ भन्नु ल, एकदम दिनुहोस् न प्लिज।
म थोरै एउटा थोरै राख्छु थोरै राख्नु होइन, हामी डिरेक्ट तपाईँलाई म दिन्छु यसको प्रश्नको उत्तर पनि म दिन्छु तपाईँलाई। तर मैले तपाईँलाई के भन्दाखेरि हामी स्वास्थ्य शिक्षाको विषयमा हो कि उहाँ व्यक्ति केन्द्रित हुनुभयो र म तपाईँलाई के विनम्र अनुरोध गर्छु भने डाक्टर साहब, तपाईँकै पार्टी सरकारमा छ, तपाईँ आफै सांसद हुनुहुन्छ र डाक्टर गोबिन्द केसीले सानोभन्दा सानो गल्ती गरेको भए भोलि लगेर जेलमा जागिदिनुहोस्, बिन्ती छ तपाईँलाई है, भोलि गरिदिनुहोस् है, उठाउनुहोस्, तपाईँ उठाउनुहोस्।
त्यो उठ्छ, अब उठाउनुपर्छ उहाँले, किन नतिर्ने पैसा
र तपाईँलाई एउटा कुरा भनिदिउँ, उहाँले बङ्गलादेश गएर आउनु पढ्नु भएको, उहाँले तपाईँको वीर हस्पिटलमै गर्नुभएको, उहाँलाई दुर्गममा उहाँलाई सरुवा गरिसकेपछि उहाँ किन नजानु भएको, उहाँको पेसा के तपाईँ भन्नुहोस्, तपाईँ आफै डक्टर हुनुहोस् त, उहाँ के को स्पेसलिस्ट हो?
हाड जोड्नेको
हाड जोर्नीको स्पेसलिस्ट हो। हाड जोर्नीको स्पेसलिस्टलाई अहिले त तपाईँको उहाँ जुन ठाउँमा गएर तपाईँको अब अनसन बस्नु भएको छ त्यो ठाउँमा केही पनि छैन, त्यो ठाउँमा तपाईँको हाड जोर्नीको प्र्याक्टिसै नभएको ठाउँमा गएर उहाँले के गर्ने?
कहाँ पठाएको थियो तपाईँलाई थाहा छ?
होइन सुन्नुहोस् न, जहाँसुकै पठाए पनि
काठमाडौँ आएर चितवनमा थियो कि थिएन, विराटनगरमा थियो कि थिएन, किन जानु?
सुन्नुहोस् न, उहाँले त्यही भएर त्यो एउटा मात्रै कारण थियो उहाँले त्यो छोडेर उहाँले चाहिँ टिचिङमा जानुभएको। र एउटा कुरा मैले तपाईँलाई फेरि भनिरहेको छु, यदि यो कुरा उहाँले, यदि यो कुरा तपाईँहरूलाई यो कुरा अपराध हो भने उहाँले मैले नि भन्नु पर्दैन, उहाँले त अदालतमा भनिसक्नु भएको छ, अदालतमा न्यायाधीशहरूको लागि अगाडि भनिसक्नु भएको छ, मेरो लागि दया गर्न पर्दैन, यो राज्यले जे सजाय छ कानुन अनुसार दिनुहोस् भन्नुभएको छ। र यो अपराध ठहरिन्छ भने उहाँहरूलाई लगेर जेल हाल्नुहोस् कि। तर अब सुन्नुहोस्, तर हामी के हुनु भन्दा पैसा पनि उठाउनुहोस् न त, बुझ्नु भएन, पठाउनु के के गर्नुपर्छ गर्नुहोस्।
जेल हाल्ने पैसा उठाउनु पर्यो। हो,
तर तपाईँहरू किन डिरेल हुँदै हुनुहुन्छ भन्दाखेरि हामी अहिलेको यो बहस भनेको मेडिकल शिक्षाको गुणस्तरको बहस हो, बुझ्नु भएन। यो गुणस्तरीय उहाँले यो ऐन जुन डाक्टर केसीले भन्नुभएको छ त्यो ऐन अनुसार आइसकेपछि यसको फल हामी सबैलाई हो, तपाईँलाई हो, मलाई हो, मेरो सन्तानलाई हो, आउने सन्तानलाई हो। स्वास्थ्य शिक्षामा सबैको पहुँच हुन्छ, बुझ्नु भएन? मेरो हजुर मेरो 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 बच्चालाई भर्ना गरिदिनु पर्यो, डिस्काउन्ट चाहियो हजुर भनेर कसैको खुट्टामा गिटगिटाउने स्थिति आउँदैन। त्यति मात्र होइन, दूर दराजमा स्पेसलिस्टहरू पुग्छन्, बुझ्नु भएन? तपाईँले हिजो मात्रै उदाहरण दियो, एउटा मिसिनले रामेछापबाट एउटा मिसिनले हात किचेको आधारमा मेरो भाइ त्यति उपचार गर्नको लागि आफ्नो जागिर छोडेर काठमाडौँमा आइपुग्नु पर्यो, बुझ्नु भएन? हेलिकप्टर चार्टर गरेर घरखेत बेचेर चार्टर गर्दा गर्दै हेलिकप्टरै दुर्घटना भएर हस्पिटलै नहुँदाखेरि बच्चा ज्यान गुमाउनु परेको कथा तपाईँलाई थाहा छ। अस्ति भर्खर ग्रान्डीमै त हेलिकप्टरै भए पनि आउँदा आउँदा एक्सिडेन्ट परेका कथाहरू पनि तपाईँलाई थाहा छ। डाक्टर केसी र हामी अभियन्ताहरूको समग्रको भनाइ के हो भने स्वास्थ्य शिक्षालाई व्यापार बनाउन पाइँदैन, कुनै पनि नाममा बनाउन पाइँदैन। मेरो ब्याज डुब्यो भन्दाखेरि पनि पाइँदैन, ब्याज नडुब्दा पनि पाइँदैन। र यदि उहाँहरूले भनेको जस्तो ऐन आयो भनेदेखि सीमित मेडिकल कलेजका सञ्चालकहरू कम्युनिस्ट भनिने, क्रान्तिकारी भनिने अथवा नभनिने पनि जो सञ्चालक छन् उहाँहरूलाई फाइदा हुन्छ। तर अबको जेनेरेसनमा अबको 10 वर्ष 20 वर्षपछि विशेष गरी अहिले त उहाँहरू एउटै पार्टी हुनुभएको छ, माओवादीले वर्ग सङ्घर्षको कुरा गरेको छ, उहाँहरूले त्यो वर्ग सङ्घर्ष भएन, आखिरमा जातसँग जातको सङ्घर्षमा गएर जोड्नु पर्यो। उहाँहरूले नदेखेको वर्ग सङ्घर्ष यो देशमा सुरुवात हुनेवाला छ यदि डाक्टर केसीले भनेको लाइनमा यो देश लागेन भने।
त्यसको अभियानको नेतृत्व तपाईँहरूले गर्नुहुन्छ।
त्यसको अभियानको नेतृत्व डाक्टर केसीले अहिले गरिराख्नु भएको छ, हामी सधैँ उहाँको साथमा।
जस्तो एउटा सवाल मैले उहाँलाई सुरुमै एउटा प्रश्न गरेँ, डाक्टर केसीको अनसन र मनमोहन मेडिकल कलेज सँगसँगै जोडिन्छ। सरकारले पूर्व यो मेडिकल कलेज सञ्चालन गरेर तिमीहरूलाई यो पूर्व स्वीकृति हामी दिन्छौँ, तिमी सबै भौतिक संरचना तयार पारेर त्यस पछाडि हामी तिमीलाई चाहिँ स्वीकृति दिन्छौँ भनेर भनिसकेको अवस्थामा मनमोहन मेडिकल कलेजले ठुलो लगानी गर्यो र उसले स्वीकृति माग्न जाँदाखेरि त्यसको भित्री मनासे डाक्टर केसीको मनमोहनलाई स्वीकृति नदिउँ भन्ने देखिन्छ अहिले। किन मनमोहनप्रति उहाँ बढी अनुदार किन?
होइन, यो अर्यालजी तपाईँलाई फेरि पनि भनौँ, उहाँ आफैले स्वीकार गरिसक्नुभयो, यो मनमोहन अथवा एउटा कुरै होइन, मनमोहनको त सोल्युसन निस्किसकेको थियो कि योभन्दा अगाडिको पालोमा मनमोहनलाई न्याम्सले किन्ने भनेर सोल्युसन निस्किसकेको थियो। यो मनमोहनको कुरै होइन, यो स्वास्थ्य शिक्षालाई दूर दराजमा पुर्याउने कुरामा जोडिएको छ। यो मनमोहनसँग के को भने मनमोहन अथवा अर्को कुनै एउटा दुईटा मेडिकल कलेजसँग के डाक्टर केसीको के सम्बन्ध भन्नुहोस् न? न उहाँको छोरछोरी, न उहाँको कोहीसँग दुश्मनी हो, न उहाँको कत्रो न ठुल्ठुलो मेलमिलाप, न उहाँको आफ्नै हस्पिटल, न उहाँका केही न केही भन्नुहोस् त। उहाँले चाहेको भएदेखि उहाँ एउटा तपाईँको राम्रो ठुल्ठुलो एउटा ठुलो हस्पिटलमा गाडी साडी किनेर दुईवटा गाडी ठुलो घर बनाएर जग्गा बनाएर होइन बस्नु शौकिनको जिन्दगी जिउन सक्नुहुन्न। उहाँको जिन्दगी कति सरल छ तपाईँलाई भनौँ म। हामी कुनै ठाउँमा जानु पऱ्यो भने मेरो मोटरसाइकल पछाडि मान्नुहुन्न, गाडीमा बस्न मान्नुहुन्न उहाँ, तिमीहरू जाँदै गएर म गाडीमा आउँछु भन्नुहुन्छ, जतिखेर पनि गाडी। त्यति सरल स्वभावका मान्छे यो देशमा त त्यस्तो मान्छेलाई त संरक्षण गर्नुपर्ने हो, धेरै हदसम्म संरक्षण गर्नुपर्ने हो। त्यो देश त चाहिन्छ हामीलाई। हाम्रो 3 करोड नेपालीको वास्तविक नेता त डाक्टर केसी रहेछन्। कति सरल सोचाइ, कति सरल जीवन। आफ्नो तपाईँको चाहिँ तपाईँ इन्टरभ्यू लिन जानुहोस् कुनै बेलामा, फेरि डाक्टर केसी आएको बेलामा उहाँले आफ्नो इन्टरभ्यू समयको 1 मिनट पनि छोड्नुहुन्न। त्यो समय सिद्धिसकेपछि मात्रै उहाँले तपाईँले इन्टरभ्यू दिनुहुन्छ। अथवा कुनै पनि कामको लागि हामी उहाँलाई कुरेर बस्छौँ, सर यस्तो काम पऱ्यो भन्दा यो अभियानको कुरा हो नि त, अभियानको कुरामा पनि उहाँले आफ्नो टाइम सिधेपछि मात्रै ल अब भनेर भन्नुहुन्छ। भनिसकेपछि उहाँलाई एउटा दुईवटा मेडिकल कलेजसँग के को दुश्मनी बाबा, के पाउनु के गुमाउनु? यो त मेडिकल शिक्षा फेरि पनि दोहोऱ्याउँ, गरिबका छोराले पनि छोरछोरीले पनि सहज रूपमा मेडिकल शिक्षा पाउनु पर्यो। यसको यो व्यापार गर्ने क्षेत्र होइन, यो हाइड्रो इलेक्ट्रिकको क्षेत्र होइन, यो टेलिभिजनमा लगाएर लगानी नेपाली लगानी गरे जस्तो पनि होइन, यो फास्ट ट्र्याकमा लगानी गरे जस्तो पनि होइन, यो स्वास्थ्य शिक्षाको क्षेत्र हो। यो डाइरेक्टली कहाँ कनेक्ट हुन्छ भन्दाखेरि हामीले पाउने स्वास्थ्यको गुणस्तरमा कनेक्ट हुन्छ होइन। यदि अहिले 1-1 करोड रुपियाँ खर्च गरेर डाक्टर पढ्नुपर्ने स्थिति आयो, पिजीमा पनि त्यो अनुसार खर्च गरेर डाक्टर पढ्ने स्थिति आयो भने त्यसरी लगानी गर्ने डाक्टरले चाहेर पनि बिरामीलाई गुणस्तरीय स्वास्थ्य दिन सक्दैन, किनकि लगानी त उठाउनु पर्यो। यसको भार राज्यले उठाउन सक्नुपर्छ र यो बाटो अब यहाँबाट सुरु गरौँ भन्ने उहाँको, यो उहाँको मात्र होइन, होल अभियानको मनसाय हो।
डाक्टर साहब, यसअघि उहाँले प्रसङ्ग पनि उठाउनुभयो, म त्यही प्रश्न सोध्न खोज्दै थिएँ। मनमोहन मेडिकल कलेजलाई सरकारले त्यति बेला अघिल्लो सरकारले किन्ने र समस्या समाधान गर्ने, खास गरी त्यो विषयमा देखिएको विवाद चाहिँ त्यसरी समाधान गर्ने भन्ने एउटा तयारी गरेको थियो। तपाईँहरूले त्यति बेला अब्जेक्सन जनाउनु भएको थियो, हामीले यति ठुलो सामुदायिक लगानी गरेका छौँ, सबै नै धेरैजनाको सेयर रहेको छ। यस्तो अवस्थामा हामीले हाम्रो यो एउटा सम्पत्ति बनाइसक्यौँ, यसलाई बेच्न सक्दैनौँ भन्ने किसिमको जवाफ तपाईँहरूले दिनुभएको थियो। अब त्यो समस्याको समाधान त्यसरी बिक्री गरेर सरकारले किनेर सुल्झने अवस्था छ कि छैन?
अब हेर्नुहोस्, एउटा के भन्छु म भनेदेखि पहिलो कुरो त गोबिन्द केसी महाराजगञ्जमा गएर बुझे हुन्छ, उहाँ नेपाली काङ्ग्रेसको नेता हो। एकछिन है सुन्नुहोस्, मलाई थाहा छ उहाँले त्यहाँ सुन्नुहोस् है, सुन्नु
यस्तो गलत आन्सर नदिनुहोस् कृपया। तपाईँले गलत गलत होइन, तपाईँ फेरि व्यक्ति सुन्नुहोस् है, होइन म होइन I object, म I object sir, तपाईँ सुन्नुहोस्, तपाईँ गुणस्तरको कुरा गर्नुहोस्, तपाईँ किन व्यक्तिको पछि लागिराख्नु भएको छ?
तपाईँ मलाई सुन्नु सुन्नु एकछिन बोल्न नपाउने भए तपाईँ किन आउनु, तपाईँले बोलिरहनुहोस् त्यसो भए सत्य कुरो त बोल्नु पऱ्यो नि।
होइन तर सुन्नु, होइन बोल्ने सुन्नु न, मैले बोल्न पाउने सुन्नु न, बोल्न पाउने मैले तपाईँले ए यार
तपाईँ सुन्नुहोस्, गगन थापाको प्रचार प्रसारमा उहाँ लाग्नुभयो यसपालि। हेर्नुहोस् है, गगन थापा भने काङ्ग्रेसको हो कि कुन पार्टीको हो?
यस्तो चिप कुरा गरेर यति ठुलो इस्युलाई
सुन्नुहोस् है, सुन्नुहोस्, गगन थापाको प्रचार प्रसारमा लागेको प्रमाण छ हामीसँग। महाराजमा उहाँले के गर्नुहुन्छ, उहाँका प्रत्येक माग आफ्नै त्यहाँका के अरे लेफ्ट समर्थक पहिलाका डिनहरूलाई चाहिँ कारवाही गरी पाऊँ भन्ने हुन्छ। हेर्नुहोस् है, त्यहाँ के छ हामीलाई थाहा छ। ती म त्यहाँकै हेर्नु सुन्नुहोस् सुन्नुहोस् है, उहाँले चाहिँ किनभने अब तपाईँ सुन्नुहोस्, अब दोस्रो कुरो अनि गोविन्द के अरे गगन थापाको प्रचार गरे हो कि पहिला भन्नु त।
ल यो गौरीबहादुर कार्कीको नाम पनि लिनुहोस् न है, त्यति भन्दाखेरि गौरीबहादुर कार्कीको नाम पनि लिनुहोस् है, तर गलत इन्फर्मेसन नदिनुहोस् है कृपया। सुन्नुहोस् न, म भन्छु नि त, म तपाईँलाई भन्छु, उहाँले गगन थापाको मात्र होइन, उहाँले म भक्तपुर क्षेत्र नम्बर 2 बाट उठेको विवेकशील साझा पार्टीको क्यान्डिडेट हो, उहाँले मेरो प्रचार गर्नुभएको छ सबै। सुन्नुहोस्, अर्को विवेकशील सुन्नुहोस् न, सुन्नुहोस् न, कसरी राजनीतिक मान्छे हुनुभयो, उहाँले मात्रै गरे हुन्छ त?
ल सुन्नुहोस्, अनि राजनीतिक मान्छे त हुनुहुँदो रहेछ नि त, प्रचार गरेपछि के हुन्छ त, कार्यकर्ता त हुनुहुँदो रहेछ।
ए बाबा, यस्तो लजिक भएन सर, भएन यो भएन, सिरियसली भएन।
ल सुन्नुहोस् सुन्नुहोस् सुन्नु, उहाँको दुईवटा हेर्नुहोस् है, हेर्नुहोस् उहाँको चाहिँ के छ भन्दाखेरि
अनि सुन्नुहोस् है, उज्जवल थापालाई पनि, उज्जवल थापा विवेकशील साझा पार्टीको उहाँ एकजना संयोजक, उहाँलाई पनि प्रचार गर्नुभएको छ र राम्रो कार्य, राम्रो मान्छे जुनसुकै पार्टीमा भए पनि
त्यही त यहाँ उहाँलाई जुलुसमा बढी सहयोग गर्ने जम्मै विवेकशील साझाका छन्, त्यो नि थाहा छ। हेर्नुहोस् है, सत्य त बोल्नु पऱ्यो। तपाईँ सुन्नुहोस्, त्यो हामीलाई थाहा छ।
होइन, सुन्नुहोस् न, यति हलुका नबोल्नुहोस् सर, तपाईँलाई गाह्रो हुन्छ, यति हलुका नबोल्नुहोस्।
ल अब म तपाईँले भनेको कुरो ल हेर्नुहोस् है, उहाँले भनेको कुरो, तपाईँले अहिले भनेको कुरो हेर्नुहोस्। लगानी गर्नलाई अनुमति दिइसकेपछि लगानी गरिसकेपछि त्यो राज्यको जिम्मेवारी हो भनेर माथिमा आयोगले नि भनेको छ। यो त राज्यले त जिम्मा लिनु पऱ्यो नि यसको त हो, जिम्मा के लिने त, कि खरिद गरिदिनु पऱ्यो कि अर्को ठाउँमा खोल्न लगाउनु पऱ्यो भन्दाखेरि ल खरिद गर्न हामी राजी छौँ भनेर लेखेर दियौँ मन्त्रालयमा। किन हामी त्यो मनमोहन मेडिकल कलेज मनमोहनकै नाम रहनु पऱ्यो, राज्यले चलाउँछ भने त राम्रो भयो होइन त भनेर लिएर दियौँ। डाक्टर गुणराजको लोहनीको चाहिँ संयोजकत्वमा राज्यले एउटा कमिटी बनायो है। त्यो कमिटीले सबै कानुनका मान्छेहरू सबैलाई राखेर हेर्दाखेरि यसरी प्राइभेट चिजलाई चाहिँ राज्यले खरिद गर्दै जाने हो भने अर्कोले निवेदन हाल्छ, अर्कोले नि कुरो उठ्छ, अनि यो सम्भव हुन्न, यो मिल्दैन कानुन त। यस्तो प्राइभेट मेडिकल कलेज, प्राइभेट संस्था, मेडिकल कलेज नाम नलिउँ, के सहकारीको नाम होस्, के अरे प्राइभेटलाई चाहिँ खरिद गर्ने राज्यले भने कानुन रहन्छ भनेर उहाँहरूले रिपोर्ट दिनुभयो, प्रतिवेदनै दिनुभयो।
होइन, मेडिकलै लिनुपर्छ, मेडिकल शिक्षाको कुरा हो, होइन प्राइभेट नभन्नुहोस् न, मेडिकल शिक्षा भन्नुहोस् न प्लिज।
हेर्नुहोस् है त, प्रतिवेदन दिइसकेपछि हामीले चाहिँ नि भनेको, हामीलाई त के लेखेर दिएका छौँ, मुखले मात्रै बोले होइन, यो राज्यको जिम्मा हो, लगानी गर भनिसकेपछि त लगानी गरिसकेपछि त कि राज्यले जिम्मा लिनु पर्यो, कि खरिद गर्नु पर्यो, कि चाहिँ स्वीकृति दिनु पर्यो। यो त न्याय अन्याय, राज्यले कुनै एउटा नागरिक समूहलाई अन्याय गर्न मिल्छ भनेर पत्रै लेखेर दियौँ हामीले। अनि राज्यले स्वीकार गर्यो, हो अन्याय गर्न त मिल्दैन भनिसकेपछि कमिटी गठन गर्यो है। त्यसले खरिद गर्न मिल्दैन भनिसकेपछि ल हेर्नुहोस्, अब राज्यले कि त खरिद गर्नु पर्यो कि त मेडिकल स्वीकृति दिनु पर्यो, एउटा त गर्नु पर्यो नि। पहिला स्वीकृति त किन दियो त उसले याल भाइ हो। यसमा हामीले क्वेसन गऱ्यौँ, तपाईँहरूले जिम्मा त लिन पर्यो नि राज्यले भन्दा। अब के छ यो भन्दाखेरि के हुन्छ भने पटक पटक म प्राध्यापक डाक्टर गोबिन्द केसीको व्यक्तिगत कुरा म धेरै गर्न चाहन्न, तर गोबिन्द केसी डाक्टर साहबले मनमोहन भन्ने बित्तिकै उहाँलाई के भन्नुहुन्छ उहाँले भने मनमोहन, अब मनमोहन मेडिकल 2500 जनाको छ, म 1 लाख हालेको छु, म त्यसको माफिया हुँ, म 1 लाख पैसा हाल्ने एउटा 2500 जनाले 2600 जनाले खोलेको एउटा संस्था छ, 1-1 लाख उठाएर त्यसका सञ्चालकहरू त्यसका सदस्यहरू माफिया हुन्, यो माफियाको लागि गरे हो यो भन्नुहुन्छ। हेर्नुहोस् है, अनौठो कुरो नि। अब राज्यले चाहिँ नि जिम्मा लिनु पर्यो भन्ने बित्तिकै माफियाहरूलाई के गर्नु पर्यो भन्नुहुन्छ। हेर्नुहोस् है, र मनमोहनको नाम सुन्ने बित्तिकै म मर्माहत हुन्छु नि भन्नुहुन्छ कहिलेकाहीँ, हामीले सुनेका छौँ। हेर्नुहोस् है, त्यसले गर्दाखेरि हेर्नुहोस् तपाईँ के छ भन्दाखेरि एउटा नेता त उहाँ नि हुनु रहेछ पार्टीको कार्यकर्ता, म केही नै होइन भन्न मिल्दैन। अब हेर्नुहोस् है, मैले के भन्छु भने डाक्टर गोबिन्द केसीको आन्दोलन उहाँले गर्न पाउने ल ठिक छ, त्यो त अब नागरिक हो पाउँछ भन्नुभयो, ल आन्दोलन गर्नुभयो।
हामी अन्तिममा छौँ।
दुनियाँ संसार युद्धबाट त वार्तामा टेबलमा आएर मिल्ने होइन त, नेपालमै पनि त त्यत्रा त्यत्रा आन्दोलन भए वार्ता छलफलबाटै त मिले हो नि त। उहाँले चाहिँ के भन्नु पर्यो भने म 7वटा माग छन् मेरा, त्यो पुरा नभएसम्म बोल्दै बोल्दिनँ, म वार्तै गर्दिनँ, त्यो त पहिलो त्यो माग पुरा गर्नु पर्यो अनि वार्ता गर्छु भन्नुहुन्छ।
अनि सार्वभौम संसद चाहिँ के अरे सार्वभौम संसदले चाहिँ नि पहिला उहाँको माग पुरा गरेपछि मात्रै कुरा गर्नुपर्छ भने यो संसद किन चाहियो, सरकार किन चाहियो? एउटाले माग उहाँ आमरण अनसन बसौँ, वार्ता छलफल भने पहिला त्यो माग पुरा हुन्छ अनि वार्ता सुरु हुन्छ भन्ने हो भने तपाईँ राज्य किन चाहियो, संसद किन चाहियो, सार्वभौम जनता किन चाहियो? कुरो बुझ्नुभयो नि। देशमा चाहिँ के छ भन्ने कुरो त के अरे बुझ्न पर्यो नि। त्यसले गर्दाखेरि वार्ता छलफल उहाँले वार्ता गर्ने, उहाँका मान्छेहरूले सरकारको तर्फबाट वार्ता कमिटी गठन गर्ने र वार्ता गर्ने, वार्ता गरेर वार्ता भन्ने बित्तिकै यो युग कम्प्रोमाइजको युग हो, छलफलको युग हो। अबबाट यसो नगरौँ पनि भन्न सकिन्छ, यसरी निराकरण गरौँ, समस्याको समाधान गरौँ त भन्न पर्यो नि, तर गर्नै पर्यो, अर्को बाटो त छैन हामीसँग।
वार्ताबाट समस्या समाधान गर्न सकिन्छ।
उहाँको जीवन पनि रक्षा गर्नु पर्यो, मर्न दिनु भएन। दोस्रो कुरो के छ भने उहाँले जुन ल यो देशलाई के गर्दा हित हुन्छ, के के गर्दा हित हुन्छ, ल के अरे अहिलेकै सरकारले 7वटा ठाउँमा मेडिकल कलेज त खोल्ने भनेर घोषणापत्रमा लेखिसक्यो, बजेटकै आइसकेको छ, त्यो दुर्गममै के अरे सबै ठाउँमा खोल्नुपर्छ भनेर भनेदेखि अहिलेकै सरकारले नै मेडिकल कलेज गाउँ गाउँमा लानु पर्यो भनेर त प्रत्येक गाउँपालिकामा 15 बेडको अस्पताल लानुपर्छ भनेर त भनिसकेको छ, बजेटै छुट्याइसकेको छ कयौँ ठाउँमा।
मलाई ऱ्यापअप गर्नु दिनु।
गोबिन्द केसी मात्रै हो त यो देशको स्वास्थ्यको जिम्मा लिएको, उहाँले चाहिँ कुरा गर्नुहुन्छ। यो राज्य चाहिँ जनताको लागि स्वास्थ्य क्षेत्रमा प्रगति नगराउनलाई जन्मिएको राज्य हो त यो। त्यसले गर्दाखेरि अन्याय हुन नदिने होइन, ठिक छ ल यो देशका सम्पूर्ण चाहिँ के अरे मेडिकल कलेजहरूलाई राष्ट्रियकरण गरिदिउँ, सबभन्दा राम्रो होइन त? त्यसो भए त्यो सबभन्दा उपयुक्त उपाय हो।
सबभन्दा राम्रो हुन्छ।
तर त्यो राज्यले चाहिँ त्यो गर्नको लागि एकैचोटि गर्न नसकी बिस्तारै गर्दै जाउँ, हो कि भन्नु न, नीति बनाऊ, यो बिस्तारै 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 गर्दै एक दिन त्यो नि आउँछ, त्यो दिन नि ल्याउनु पर्छ।
नीति बनाऊ, नीति बनाएर अगाडि बढाउँ। अन्तिममा छौँ, एक मिनटभित्र तपाईँको अब समस्याको समाधानको उपाय के?
अन्तिममा मैले भन्न लागेको चाहिँ म एक समाधान, समस्याको समाधान भनेको के भन्दाखेरि म दुईवटा एक मिनटमा सिद्धिहाल्छु। राज्य गणितले मात्रै सरकार बलियो हुँदैन रहेछ, राष्ट्रिय अन्तर्राष्ट्रिय नागरिकहरूको विश्वास र समर्थन चाहिँदो रहेछ। त्यही भएर ओली सरकारलाई विनम्र अनुरोध र सुझाव के भन्दाखेरि तपाईँहरू यो जनताहरूको नागरिकहरूको भावना बुझ्नुहोस् र तपाईँहरूले प्राप्त गरेको भोटको इज्जत गर्नुहोस्, खेर फाल्नु नदिनुहोस्। दोस्रो कुरा, डाक्टर गोबिन्द केसीले 7वटा जम्माजम्मी माग राख्नु भएको छ होइन। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान 8 वर्ष भएछ खुलेको, त्यहाँ अहिले पिसिएल लेभलको एक दुईवटा बाहेक अरू केही पनि पढाइ हुँदैन। जब काठमाडौँमा खोलेका प्राइभेट कलेजहरूमा अरू धेरै विषय पढाइ हुन थालिसके। त्यही भएर सम्पूर्ण मागहरू निशर्त पुरा गर्नुहोस्, नागरिकको भोट बचाउनुहोस्।
हस् हस्, यहाँहरू दुवैजनालाई समय संवादको लागि धन्यवाद। आज हामीले चिकित्सक डाक्टर गोबिन्द केसीको अनसन र समाधानका उपायको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो मनमोहन मेडिकल कलेज सञ्चालक समितिका सचिव एवं प्रदेश नम्बर 3 का सांसद डाक्टर रामकुमार अधिकारी र डाक्टर गोबिन्द केसीको अभियानका अभियन्ता हुनुहुन्थ्यो शशि विक्रम कार्की। यहाँहरू दुवैजनालाई धन्यवाद। आजलाई आजको सन्दर्भ यति, भोलि फरक विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।